नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले अध्यापन अनुमति पत्रको नमुना परीक्षाको लागि एउटा सेट लिएर आएको छु। यो सेट चाहिँ तह निम्न माध्यमिक तहको लागि रहेको छ। सेट चाहिँ 51, यसमा समय चाहिँ 1 घण्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ साथीहरू, उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। यसमा कुनै पनि प्रश्नको गलत उत्तर दिए बापत नेगेटिभ मार्क कटा हुँदैन र प्रत्येकको प्रश्नको सही उत्तर दिए बापत 1 अङ्क प्राप्त हुनेछ, तपाईले पाउनुहुनेछ। यसमा तपाईले ठिक 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ। सेट तयार पारेको मिति आज मङ्गलबारको दिन 2082 साल मङ्सिरको महिना 16 गते मङ्गलबारको दिन रहेको छ। यदि तपाई पनि शिक्षक अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला। यो सेट तपाईहरूको लागि मैले तयार पारेर लिएर आएको छु। प्रश्न नम्बर 1 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा व्यवस्था गरिएको छ? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा व्यवस्था गरिएको छ? भाग 3, भाग 4, भाग 5, भाग 6। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। र यदि तपाईँ यस युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प भाग 3 मा रहेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था भाग 3 मा रहेको छ। तपाईको नागरिक आधारभूत आवश्यकता नीति जमा शिक्षा सम्बन्धी रहेका व्यवस्थाहरू यस प्रकार रहेको छ। 4वटा रहेको छ। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने 1 नम्बर बुँदामा उल्लेख गरिएको छ। 2 नम्बरमा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनिएको छ। 3 नम्बर बुँदामा उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति लिएको छ। 4मा नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना तथा प्रवर्धन गर्ने उल्लेख गरिएको छ। तपाईको प्रश्न नम्बर 1। साथीहरू, यसलाई भिडियोलाई रोकेर तपाई कापीमा नोट गर्दै जानुहोला। यहाँबाट पनि तपाईको प्रश्नहरू यो नागरिकका आधारभूत आवश्यकतासँग सम्बन्धित बिबिए क्वेसनहरू हुन्छ साथीहरू, तपाईको आउन सक्ने सम्भावना एकदम अति हुन्छ। प्रश्न नम्बर 2 तिर जाउँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3+4+3, 8+4, 1+8+4, 5+2+3। प्रश्न नम्बर 2 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 2 को उत्तर हुन्छ बी नम्बरको विकल्प 8+4। प्रश्न नम्बर 3 तिर जाउँ साथीहरू। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? 23 जना, 25 जना, 24 जना, 26 जना। प्रश्न नम्बर 3 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 23 जना। तपाईको राष्ट्रिय शिक्षा परिषदमा जम्मा 23 जना सदस्य हुन्छ साथीहरू। यो चाहिँ शिक्षा ऐन 2028 को दफा 7 को कमा राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गरिएको छ, जस अन्तर्गत सदस्य सङ्ख्या चाहिँ 23वटा हुन्छ भने महिला चाहिँ 5वटा हुन्छ। मनोनित सङ्ख्या 11 जना रहेको हुन्छ भने यसको पदावधि चाहिँ समय अवधि चाहिँ यसको 3 वर्ष हुन्छ। अध्यक्षको रूपमा शिक्षा मन्त्री वा राज्य मन्त्री रहने गर्दछ भने सदस्य सचिवको रूपमा मन्त्रालयको योजना महाशाखाको सहसचिव रहेको हुन्छ। प्रश्न नम्बर 4 तिर जाउँ साथीहरू। भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला साथीहरू र भिडियो मन परेमा लाइक गर्नुहोला। पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षा। प्रश्न नम्बर 4 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को उत्तर हुन्छ डी नम्बरको विकल्प दूर शिक्षा। यहाँ नझुक्नुहोला साथीहरू। पत्राचार, श्रव्य दृश्य अथवा श्रव्य दृश्य वा अन्य सञ्चारका माध्यमबाट कुनै विषयमा दिने शिक्षालाई दूर शिक्षा भनिन्छ। विशेष शिक्षा भनेको तपाईँको ए नम्बरको तपाईँको बौद्धिक अपाङ्गता भएका, अटिजम हैन, कानले कम सुन्ने, श्रव्य दृश्य अपाङ्गता भएको व्यक्तिहरूलाई छुट्टै समूहमा राखी दिने शिक्षालाई विशेष शिक्षा भनिन्छ। समावेशी शिक्षा भनेको पिछडिएका बालबालिकाहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। अनौपचारिक शिक्षा भनेको विद्यालय घेरा बाहिर, विद्यालय बाहिर दिइने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। साथीहरू, प्रश्न नम्बर 5 तिर जाउँ। शिक्षक सेवालाई डट बनाउनका लागि, शिक्षक सेवालाई समावेशी बनाउनका लागि पिछडिएको क्षेत्रमा कति प्रतिशत छुट्याउने व्यवस्था गरिएको छ? शिक्षक सेवालाई समावेशी बनाउनको लागि पिछडिएको क्षेत्रमा 4%, 5%, 7%, 9%। प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही उत्तर ए नम्बरको विकल्प हुन्छ साथीहरू, 5% पिछडिएको क्षेत्रमा राखिएको छ। प्रश्न नम्बर 6 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत शिक्षा प्राप्त गर्ने प्रयोजनका लागि कस्तो अवस्थामा बाहेक विद्यालयको प्रधानाध्यापकले विद्यार्थी भर्ना गर्न इन्कार गर्नु हुँदैन? कक्षागत निर्धारित विद्यार्थी सङ्ख्यामा विद्यार्थी भर्ना भइसकेमा, भर्ना हुन चाहेको कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, विद्यालयको भौतिक अवस्थाको कारणले थप विद्यार्थी भर्ना गर्न नसकिने भएमा, डी माथिका सबै। प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 7 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलका रूपमा चन्द्र मिडिल स्कुलको स्थापना कहाँ भएको थियो? उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलका रूपमा चन्द्र मिडिल स्कुलको स्थापना कहाँ भएको थियो? बारा, बाजुरा, सप्तरी, सिराहा। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। माफ गर्नुहोला साथीहरू, अलिकति यहाँ साउन्ड पोल्युसन भयो, तपाईँहरूको अलि साउन्ड पोल्युसन भएको हुनाले अलि डिस्टर्ब भएको होला। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सिराहा। सिराहा जिल्लामा सर्वप्रथम तपाईँको उपत्यका बाहिर पहिलो अङ्ग्रेजी विद्यालय खुलेको चन्द्र मिडिल स्कुल चाहिँ सिराहा जिल्लामा रहेको छ। प्रश्न नम्बर 8 तिर जाउँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले घोषणा गरियो? 1995 माघ 28 गते, 1995 जेठ 28, 1996 जेठ 8 र 1996 माघ 8। प्रश्न नम्बर 8 को सही उत्तर एकछिन अनुमान गर्नुहोला, गेस गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 1996 माघको महिना 8 गते भएको। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? सक्षमतामा आधारित प्राथमिक शिक्षा पाठ्यक्रम 2062, प्राथमिक शिक्षा पाठ्यक्रम 2065, आधारभूत शिक्षा पाठ्यक्रम 2069 र माध्यमिक शिक्षा पाठ्यक्रम 2071। प्रश्न नम्बर 9 को सही उत्तर गेस गर्नुहोला साथीहरू, अनुमान गर्नुहोला। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम। ओके, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम सी नम्बरको विकल्प आधारभूत शिक्षा पाठ्यक्रम 2069 रहेको छ। प्रश्न नम्बर 10, विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार कुल साक्षर जनसङ्ख्याको कति प्रतिशतले प्राथमिक तह कक्षा 1-5 उत्तीर्ण गरेका छन्? 9.5%, 19.5%, 19.9%, 28.7% प्राथमिक तह कक्षा 1-5 उत्तीर्ण गरेका छन्। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 10 को उत्तर डी नम्बरको विकल्प 28.7% जनसङ्ख्या 1 देखि 5 सम्म उत्तीर्ण गरेका छन्। प्रश्न नम्बर 11 यहाँ आइसकेछ। समानताका लागि समता आवश्यक छ। यहाँ समता के हो? समानताका लागि समता आवश्यक छ। साध्य, साधन, विषय, माथिका सबै। प्रश्न नम्बर 11 को सही उत्तर गेस गर्नुहोला साथीहरू। हाम्रो विकल्प चाहिँ उस्तै उस्तै देखिन्छ, तर हामीलाई सबभन्दा राम्रो बेस्ट उत्तर चाहिँ छान्नुपर्ने हुन्छ। ओके, प्रश्न नम्बर 11 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। यहाँ समता चाहिँ साधन हो। समानताका लागि समता आवश्यक छ भने समता यहाँ के हो भने साधनको रूपमा रहेको छ। प्रश्न नम्बर 12 हेरौँ साथीहरू। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको न्यूनतम कति, विद्यालयको दूरी न्यूनतम कति हुनुपर्दछ? 15 मिनेट वा 1 किलोमिटर, 15 मिनेट वा 2 किलोमिटर, 30 मिनेट वा 1 किलोमिटर, 30 मिनेट वा 2 किलोमिटर। प्रश्न नम्बर 12 को सही उत्तर गेस गर्नुहोला साथीहरू, अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प। न्यूनतम भनेको 30 मिनेट 2 किलोमिटर र अपेक्षित भनेपछि ए नम्बरको विकल्प 15 मिनेट वा 1 किलोमिटर हुन्छ साथीहरू। अपेक्षित 15 मिनेट वा 1 किलोमिटर भनेको छ र न्यूनतम तपाईँको 30 मिनेट वा 2 किलोमिटर रहेको छ। प्रश्न नम्बर 13, बाल अधिकार महासन्धि 1989मा धारा 29मा के विषय प्रस्तुत गरिएको छ? शिक्षाको अधिकार, शिक्षाको उद्देश्य, शिक्षामा समता, बालमैत्री सिकाइ। प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षाको उद्देश्य। कापीमा नोट गर्दै जानुहोला साथीहरू, तपाईँहरू भिडियोलाई रोक्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, निर्णय तथा समस्या समाधान सिप। प्रश्न नम्बर 14 को सही उत्तर के हुन्छ साथीहरू, अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प निर्णय तथा समस्या समाधान सिप। विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने भनेको निर्णय तथा समस्या समाधान सिप अन्तर्गत पर्दछ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? सिकाइमा प्रेरणा, अभ्यास, पुनर्बल तथा पृष्ठपोषणको प्रयोग गर्न, बालबालिकाहरूमा सकारात्मक तथा समालोचनात्मक चिन्तनको विकास गर्न, नवीन तथा सिकारु मैत्री शिक्षण प्रविधिको प्रयोगमा जोड दिन, डी माथिका सबै। ओके, प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 16 तिर आयो साथीहरू हैन। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? वृद्धि, विकास, परिपक्वता, सिकाइ। मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? प्रश्न नम्बर 16 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, यो भनाइ चाहिँ मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ भने प्रश्न नम्बर 16 को उत्तर साथीहरू बी नम्बरको विकल्प विकास भनिन्छ। यो भनाइ कसको भने साथीहरू बीएफ स्किनरले भनेका हुन्। बीएफ स्किनरले भनेका हुन्। प्रश्न नम्बर 17, मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? आत्मा, मस्तिष्क, व्यवहार र चेतना, आत्मा, मस्तिष्क, चेतना र व्यवहार, आत्मा, चेतना, मस्तिष्क र व्यवहार, मस्तिष्क, आत्मा, व्यवहार र चेतना। प्रश्न नम्बर 17 को उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प आत्मा, मस्तिष्क, चेतना र व्यवहार। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। अयोनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। प्रश्न नम्बर 18 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ साथीहरू यौवन अवस्था। हर्लका अनुसार मानव विकासका तपाईँको चरणहरू कतिवटा रहेका छन् साथीहरू? 10वटा रहेको छ। नोट गर्दै जानुहोला। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्व पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता। प्रश्न नम्बर 19 को उत्तर ओके ए नम्बरको विकल्प पुनर्बल हो साथीहरू। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। सिकाइको सन्दर्भमा व्यवहारवादको विशेषता कुन होइन? वस्तुगत व्यवहार परिवर्तन, खुला वातावरण, वातावरण प्रभाव। प्रश्न नम्बर 20 को सही उत्तर गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प खुला वातावरण। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो? ग्रिक, ल्याटिन, फ्रेन्च, अङ्ग्रेजी। प्रश्न नम्बर 21 को सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो? ग्रिक, ल्याटिन, फ्रेन्च, अङ्ग्रेजी।
यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 22 तिर जाउँ। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउनु पर्ने विषयहरू कतिवटा छन्? हैन, कमेन्ट गर्नुहोला। 8वटा, 9वटा, 10वटा, 12वटा। प्रश्न नम्बर 22 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 10वटा रहेको छ। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिले उपलब्ध गराउनु पर्ने विषयहरू कतिवटा? 10वटा। प्रश्न नम्बर 23, कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण विषयवस्तु समावेश गरिएको हो? प्रश्न नम्बर 23 को उत्तर गेस गर्नुहोला साथीहरू। ओके साथीहरू, बी नम्बरको विकल्प चाहिँ सही रहेको छ। शैक्षिक सत्र 2073 आर्थिक वर्ष 72-73 देखि सुरु गरिएको छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, सार्वजनिक राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। प्रश्न नम्बर 24 को उत्तर डी नम्बरको विकल्प शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 रहेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो? सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प हो साथीहरू, सञ्चार तथा सहकार्य। शिक्षकको सक्षमता प्रारूप 2072 तपाईँको चैतको महिना 3 गते लागू भएको हो साथीहरू। यसको 8वटा सक्षमता रहेको छ। सबभन्दा सुरुको सक्षमता रहेको छ विषयवस्तुको ज्ञान, यसको सूत्र छ साथीहरू होइन। र सबभन्दा अन्तिम चाहिँ सूचना तथा सञ्चार प्रविधि रहेको छ। सूत्र चाहिँ यस प्रकार रहेको छ, बिसी बासी सनी कासु। बिसी भनेको विषयवस्तु ज्ञान, सी भनेको शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, स भनेको तपाईँको हेर्नु होला साथीहरू, यसका शिक्षक सक्षमताहरू 8वटा रहेको छ। बिसी बासी सनी कासु यसको सूत्र रहेको छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले विकास गर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा तालिम केन्द्र। प्रश्न नम्बर 26 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 27 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका पक्षका सन्दर्भमा शिक्षकको पेसागत सिकाइ कुन पक्ष अन्तर्गत पर्दछ? गुणस्तरीय सिकाइ प्रक्रिया, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय सिकाइ उपलब्धि वा नतिजा। प्रश्न नम्बर 27 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प चाहिँ सही हो साथीहरू, गुणस्तरीय सिकाइ प्रक्रिया रहेको छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षण पद्धति लागू गरिनेछ? कक्षा 4 देखि, कक्षा 5 देखि, कक्षा 6 देखि, कक्षा 8 देखि। प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 28 को उत्तर ए नम्बरको विकल्प कक्षा 4 देखि। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र शिक्षकको पेसागत विकास अन्तर्गत कतिवटा सूचक रहेका छन्? 5वटा, 7वटा, 10वटा, 16वटा। विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र शिक्षकको पेसागत विकास अन्तर्गत कतिवटा सूचक रहेका छन्? प्रश्न नम्बर 29 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प चाहिँ सही रहेको साथीहरू होइन, 7वटा रहेको छ। प्रश्न नम्बर 30 तिर जाउँ। सुशासन शब्दको सर्वप्रथम प्रयोग कहिले भएको थियो? सुशासन शब्दको सर्वप्रथम प्रयोग कहिले भएको थियो? यो हाम्रो लाइसेन्सतर्फको भिभिआई क्वेसनहरू रहेको छ साथीहरू। प्रश्न नम्बर 30 को सही उत्तर हुन्छ 1989 देखि सुशासन शब्दको प्रयोग भएको। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। अभिलेख फाइलिङ अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्नु, निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, डी माथिका सबै। प्रश्न नम्बर 31 को सही उत्तर कमेन्ट गर्नुहोला। ओके, डी नम्बरको विकल्प सही हो साथीहरू, माथिका सबै रहेको छ। प्रश्न नम्बर 32 तिर जाउँ। विद्यालयको शैक्षिक नेतृत्वमा कुन गुण हुनुपर्दछ? विद्यार्थीको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने कुरामा ध्यान दिनुपर्ने, शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्नुपर्ने, शिक्षकको पेसागत विकासमा जोड दिनुपर्ने र डी माथिका सबै। प्रश्न नम्बर 32 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 32 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ साथीहरू। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? प्रभावकारिता, विद्यालयको भौतिक अवस्था, विद्यालय व्यवस्थापन, शिक्षण सिकाइ प्रक्रिया। प्रश्न नम्बर 33 को सही उत्तर कमेन्ट गर्नुहोला। ओके, बी नम्बरको विकल्प सही रहेको छ, विद्यालयको भौतिक अवस्थाको सबभन्दा बढी सूचक रहेको छ। प्रश्न नम्बर 34, एडगर डेलको कोन अफ लर्निङ 1960मा कतिवटा सिकाइका चरणहरू प्रस्तुत गरिएको छ? एडगर डेलको कोन अफ लर्निङ तपाईँको सुनाइबाट कति हुन्छ, बोलाइबाट कति हुन्छ होइन, सुनाइ र बोलाइबाट, देखाइ हेराइबाट होइन, त्यस्तो कतिवटा उसका चरणहरू रहेका छन्। प्रश्न नम्बर 34 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 7वटा चरणहरू रहेका छन्। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो? उद्देश्य, सिकाइ कार्यकलाप, मूल्याङ्कन र डी गृह कार्य। विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो? एकदम सजिलो प्रश्न छ। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, यसलाई ऐच्छिक तत्त्व पनि भनिन्छ। तपाईँको उद्देश्य उबिसिमु यसको सूत्र रहेको छ, उबिसिमु भने गृह कार्य सबभन्दा लास्टमा पर्छ साथीहरू होइन, यस पुनरावृत्तिसँग सम्बन्धित हुन्छ। प्रश्न नम्बर 36, पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? पाठ्यक्रमका कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण गर्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 36 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 37 तिर जाऊँ। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो भने यस प्रश्नको उत्तर हुन्छ डी नम्बरको विकल्प मातृभाषा र स्थानीय ज्ञान। प्रश्न नम्बर 38 तिर जाऊँ साथीहरू। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते लागू भएको हो। कति दिन न्यूनतम भनेको छैन, कम्तीमा कति दिन पठन पाठन हुने व्यवस्था गरिएको छ? ओके, प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 205 दिन भने शिक्षा ऐन 2028 अनुसार 210 दिन भनिएको छ। प्रश्न नम्बर 39, घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेको पाइन्छ? फ्रेडरिक लिप्ले, किलप्याट्रिक, स्टेभेन्सन, सुक्रात। प्रश्न नम्बर 39 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 39 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प फ्रेडरिक लिप्ले। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। पाठ्यक्रम र पाठ्यपुस्तक प्रभावकारी प्रयोग गर्नका लागि शिक्षकको लागि तयार पारिएको सामग्री कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अभ्यास पुस्तिका। प्रश्न नम्बर 40 को उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षक निर्देशिका। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। तलका मध्ये विद्यार्थी इतिहासका रूपमा कुनलाई लिइन्छ? विद्यार्थी इतिहासको रूपमा कार्य सञ्चिका, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, अवलोकन। प्रश्न नम्बर 41 को उत्तर सञ्चित अभिलेखको रूपमा। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। मापनको स्वरूप कस्तो हुन्छ? मापनको स्वरूप कस्तो हुन्छ? गुणात्मक, परिमाणात्मक, क र ख दुवै, कुनै पनि होइन। एकदम सजिलो प्रश्न।
प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प क र ख दुवै गुणात्मक हुन्छ र परिमाणात्मक हुन्छ मापनको स्वरूप। प्रश्न नम्बर 43, निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन परियोजनाबाट अङ्गीकार गरिएको हो? प्रश्न नम्बर 43 को उत्तर सी नम्बरको विकल्प आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोबाट अङ्गीकार गरेको। प्रश्न नम्बर 44, तलका कथनहरू विचार गर्नुहोस्। अनुसन्धानबाट नयाँ ज्ञान तथा सिद्धान्तको विकास हुन्छ। कार्यमूलक अनुसन्धान गुणात्मक प्रकृतिको अनुसन्धान हो। कुनै विषयमा सूचना तथ्य तथ्याङ्क सङ्कलन गर्नु अनुसन्धान हो। प्रश्न नम्बर 44 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, ए नम्बरको विकल्प 1 र 2 ठिक, 3 बेठिक रहेको छ। यो चाहिँ बेठिक रहेको छ भने ए र बी तपाईँको 1 र 2 चाहिँ ठिक रहेको छ। कापीमा नोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 45 तिर जाऊँ। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? विशिष्ट तथा व्यवहारिक समस्याको समाधान गरिने, क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने र डी माथिका सबै। प्रश्न नम्बर 45 को सही उत्तर अनुमान गर्नुहोला। प्रश्न नम्बर 45 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै रहेको छ। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दैन? कार्यमूलक अनुसन्धानको विशेषता चक्रिय पद्धतिको हुन्छ, लचकता हुन्छ, सैद्धान्तिक हुन्छ, व्यवहारिक हुन्छ। प्रश्न नम्बर 46 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 46 को सी नम्बरको विकल्प पर्दैन, सैद्धान्तिक प्रकृतिको हुन्छ। यो चाहिँ सैद्धान्तिक प्रकृतिको हुँदैन साथीहरू, चक्रिय पद्धतिको हुन्छ। पेयर, योजना, कार्यान्वयन हैन, त्यसपछि अवलोकन र प्रतिबिम्ब रहेको छैन, चक्रिय पद्धतिको हुन्छ, लचकता हुन्छ, व्यवहारिक हुन्छ। प्रश्न नम्बर 47 एकदम सजिलो प्रश्न रहेको छ। माइक्रोसफ्ट वर्डमा कन्ट्रोलले तलका मध्ये कुनलाई बुझाउँछ? कन्ट्रोल प्लस जे भनौँ साथीहरू, कन्ट्रोल प्लस जेले तलका मध्ये केलाई बुझाउँछ? कन्ट्रोल प्लस जे, यहाँ मिस्टेक भएको छ, कन्ट्रोल प्लस जे हुन्छ। ओके साथीहरू, प्रश्न नम्बर ओके ए नम्बरको विकल्प सही हुन्छ। कन्ट्रोल प्लस जेले justify paragraph alignment, control plus A भनेको find and replace options, control plus K भनेको इन्सर्ट लिङ्क र कन्ट्रोल प्लस ई भनेको अन्डरलाइन हाइलाइटेड सिलेक्सन। प्रश्न नम्बर 48, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने चाहिँ पत्ता लगाउनुहोस्। मधुमेह, रक्तचाप, हैजा, क्यान्सर। मधुमेह, रक्तचाप, हैजा, क्यान्सर। प्रश्न नम्बर 48 को उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू हैजा, सी नम्बरको विकल्प। हैजा चाहिँ सरुवा रोग हो भन्ने बाँकी सबै नसर्ने रोग हो। मधुमेह सर्दैन, रक्तचाप र क्यान्सर चाहिँ सर्दैन। प्रश्न नम्बर 49, GOOD गुडको ब्याड भए जस्तै भर्चुईको के हुन्छ? गुडको राम्रोको नराम्रो भए, गुड राम्रोको खराब भए भर्चुईको के हुन्छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू भाइस। प्रश्न नम्बर 50 र यो अन्तिम प्रश्न रहेको छ। सुरुको दुई सङ्ख्या यहाँ रहेको छ। सुरुको दुई सङ्ख्याहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। 1/52, त्यस्तै अर्को रहेको छ 2/25, सरी साथीहरू 1/5 र 2/25, त्यस्तै 1/7 जस्तै के हुन्छ? 1/7 जस्तै के हुन्छ? प्रश्न नम्बर ओके, प्रश्न नम्बर 50 को उत्तर साथीहरू बी नम्बरको विकल्प 2 अपन